रामलाई दियो र आफूले चावडा खाएर दगुर्दै भाँडा मोलेर गयो। भगवान रामलाई भन्यो, प्रभु फेरि फेरि यस्तो आयो भने हजुर चाँडै आउनु होला, ढिलो नगर्नु होला है। हस् हस् म चाँडै आउँछु। अब हत्त न पत्त नदीमा भाँडा माझ्यो, सबै गरेर फेरि गुरुजीनेरि फर्केर गयो। गुरुजी गुरुजी हजुरले आज पिठो कम पठाइदिनु भयो, म भोकै रहेँ, हजुरका दुईटा भगवान आएका थिए, एउटा होइन दुईटा दुईटा। गुरुजीले सोच्नुभयो यो बिचरा सोझो व्यक्ति छ, भोकै रह्यो होला, त्यही भएर बहाना गरिरहेको। ठिक छ ठिक छ बाबु, अर्को पटक फेरि अलि धेरै पिठो दिन्छु। अब फेरि यसरी भोलिबाट फेरि आश्रममै मालपुवा हलुवा आनन्दले भोग बग्न थाल्यो। समय बित्दै गयो, फेरि 15 दिन पछाडि एकादशी। त्यो दिन गुरुजी अब कसो गर्ने फेरि एकादशी? ए बाबु तँलाई भोग खटाउन सक्दैनस् भने अलिकति लैजा तैँले। अलिक बढाएर पिठो लिएर गयो, सब्जी लिएर गयो, फटाफट गएर बनायो। यसपालि 20वटा रोटी बनायो, 20वटा। 20 रोटी बनाइसकेपछि विचार गर्यो, 4वटा भगवान्लाई दिन्छु र पति पत्नी राम सीताले खान्छन्, अरू 16वटा त मेरै हुन्छन्, आधी पेट भए तापनि मेरो पेट त भरिन्छ अलिअलि। रोटी बनाएर तुरन्त हे भगवान् सीताराम आउनुहोस्, सीताराम आउनुहोस् भनेर खुब पुकार गर्यो। तर यसपालि भगवान् फेरि एक्लै आउनु भएन, भगवान्ले पनि कौतूहल देखाउनको लागि भगवती माता सीता र आफ्ना भाइ लक्ष्मण लिएर आउनुभयो। बोलो भक्तवत्सल भगवानको अब त्यो व्यक्तिले आँखा खोल्दा त 3जना।
जय जय।
यसो विचार गर्यो, हे भगवान्, यी भगवान् विचित्रका छन्, एउटालाई बोलाउँदा दुईटा आउँछन्, दुईटालाई बोलाउँदा तिनवटा आउँछन्। भगवान् अरू त सबै ठिक छ, माताजीलाई लिएर आउनुभयो, तर ती रिसाएको हुन् नि यस्ता खाले। लक्ष्मणजी एकदम रिसा स्वभावका हुनुहुन्छ, अलिक टेढो नजरले हेर्ने, त यी को हुन् नि? मेरा भाइ हुन्, तिमीले जाउ जाउ ढोग गएर ढोकिदियो। प्रभु अरू त ठिकै छ, तर भोग लगाऊ, छिटो भोग लगाऊ। अब भगवान्ले केही बोल्नै दिनुहुन्न, फटाफट लिएर आयो दुई दुईटा रोटी, 6वटा रोटी त्यहीँ दिए, 14वटा रोटी मात्रै बच्यो। अस्ति पनि भोकै रहेको थिएँ, आज पनि आधी पेट नै हुने भयो, अब जे भए पनि आइहालेँ, ठिकै छ भनेर दियो। दिइसकेपछि भगवान्लाई भन्यो, प्रभु अबको पटकमा हजुर 3जना भन्दा धेरै नआउनु होला, अब अहिलेसम्म जे भयो भयो, तर 3जना भन्दा धेरै नआउनु होला, मैले सक्दिनँ बनाउन। ल ल ल ठिक छ ठिक छ। भगवान् जानुभयो। यता उसले गएर गुरुजीलाई गएर भन्यो, गुरुजी आज 3जना भगवान् हजुरका मनेरी आए, 20वटा रोटी बनाएको 6वटा रोटी त उनीहरूले नै खाए, मैले त 14 मात्रै पाएँ। त गुरुजी यो त राम्रो कुरो होइन, हजुरका एउटै भगवान् पठाउनुहोस् न। त्यही पनि गुरुजीले विचार गर्नुभयो, यो वास्तवमा भोजन भट्ट छ, तीन तीन समय खान्छ, यसले तीन समयको भोजन बनाएर लुकाएर राख्छ क्यारे भनेर गुरुजीको मनमा आयो र ठिकै छ केही छैन खान दिनु बिचरा भनेर 15 दिन पछाडि फेरि एकादशी आयो। अब यसो विचार गर्यो, अलिक थपेर लिएर गयो, 2-4 परात पिठो, आज त 20-40वटा रोटी बनाउँछु र बल्ल पेटभरि खान्छु भनेर लिएर गएको थियो। तर यसो सोच्यो, एउटालाई बोलाउँदा दुईवटा बोलाउँछन्, दुईटालाई बोलाउँदा तिनवटा आउँछन्, आज पहिला बोलाउँछु बल्ल बनाउँछु भनेर पहिला बोलाउन थाल्यो, हे भगवान् राम आउनुहोस्, लक्ष्मण आउनुहोस्, सीता आउनु। अब भगवान्ले यसो विचार गर्नुभयो, यो भक्तको परीक्षा लिन आवश्यक छ भनेर दिव्य राम दरबार नै त्यहाँ प्रकट भयो। राम दरबारमा राम, लक्ष्मण, भरत, शत्रुघ्न, सीता, उर्मिला, माण्डवी, श्रुतकृति र हनुमानजी पनि त्यहीँ आउनुभयो। अब त महाराज एउटा दुईटा होइन, पुरा आफ्नो सपरिवार आउनु भएको छ, पुरै भाइ बुहारी सबै। अब यसले आँखा खोलो हेर्दा त हे भगवान् सब यहीँ आएका। भगवान्ले गएर खुसुक्क भन्यो, अरू त सबै ठिकै थियो, हजुरको बानी मैले आफै बुझेको पनि छु, मान्छेको कमी थियो र बाँदरलाई पनि ल्याउनु भयो हजुरले, हनुमानजीलाई देखाएर मान्छेको कमी थियो र बाँदरलाई पनि ल्याउनु पर्थ्यो र यहाँ। भगवान्ले भन्नुभयो मेरा भक्त हुन्, हनुमान हुन्, गएर ढोका जाऊ। यसो गएर भगवान् हनुमानका खुट्टामाथि बाँदरको रौँ नै रौँ हुन्छ, यसो हेरो गदा लिएका छन्, यसैले पिट्यो भने ठिकै छ ढोक्छु भनेर ढोक्यो। र भगवती सीतानेरी गएर सुस्त भन्यो, आमा पहिलो दिनदेखि नै छल गरिराख्नु भएको छ हजुरहरूले, पिठो त्यहाँ छ, सब्जी त्यहीँ छ, मैले काटेको पनि छैन, मैले मुछेको पनि छैन पिठो, आफै बनाउनुहोस् खानुहोस्, तपाईँहरूको परिवारको लागि पुग्छ, मेरो लागि पुग्दैन यसले, म त गएँ यहाँबाट। अब गुरुजीले यसो सोच्नुभयो, यसले एउटा एक दिन दुई दिन तीन पटक लिएर गइसक्यो, कहीँ लिएर गएर लुकाएर अहिले बजारतिर बेच्ने त गर्दैन कहीँ पिठो, लुकेर हेरिरहेको थिए गुरुजी र दुई चारजना विद्यार्थीले रुखको छायाबाट। ए बाबु कोसँग बोलेको छस्?
त्यो व्यक्तिले भन्यो, गुरुजी हजुरले नै आफ्ना भगवान देवता मेरा पछाडि लगाइदिनु भएको, एउटा दुईटा भए त हुन्थ्यो, 10-15वटा देवता आएका छन् यहाँ, हेर्नुहोस् त आएर। अब महाराज गुरुजीले त केही देख्नुहुन्न, केही पनि नजर आउँदैन गुरुजीलाई, मात्रै आफ्नो चेलो नजर आउँछ। खोइ मैले त कोही देख्दिनँ त, त कोसँग कुरा गरिरहेछस्? भगवान्नेरि गएर भन्यो, गुरुजीले हजुरलाई देख्न सक्नु भएको छैन अरे, के भयो? भगवान्ले भन्नुभयो, हेर, तिम्रो सरलतामा रिझेर म, तिम्रो सरलता मलाई धेरै राम्रो लाग्यो, तिम्रा भावनाको वशीभूत भएर तिमीले मलाई देख्न सक्यौ, तर तिम्रो गुरुजी धेरै ज्ञानी छन्, पढे लेखेका छन्, अत्यन्तै मेरो सम्झना गर्छन्, तर मनमा कहीँ न कहीँ तिमी जतिको सरलता भावना छैन तिनीको, त्यही भएर उनले मलाई देख्न सक्दैनन्। चेलो दगुरी दगुरी गुरुजीनेरि गयो, गुरुजी हजुरको म जस्तो सरलता छैन अरे भन्नुहुन्छ भगवान्ले, त्यही भएर नदेखिनु भएको अरे। यति भन्दा बित्तिकै गुरुजी त्यहीँ आँसु बग्न थाले। ओहो, वास्तवमा यो मेरो सोझो चेलो कति सोझो छ, यसको हृदयमा कति सरल भावना छन्, कति मिठा भावना छन्, हेर त। रुन थाल्नुभयो गुरुजी। रुँदा रुँदै भगवान्ले गुरुजीलाई पनि दर्शन दिनुभयो। त गुरुजीले भन्नुभयो, हे प्रभु, आज यो चेलाको कारण गुरुले भगवानको दर्शन पायो। म भित्र ज्ञान थियो, सम्पूर्ण प्रकारका साधनाहरू थिए, तर मेरो मन त्यति पवित्र हुन सकेको थिएन जति यो मेरो भक्तको, मेरो चेलाको छ। ऊभित्र ज्ञान छैन, ऊभित्र साधना छैन, तर उसको मन एकदम छर्लङ्ग पुछेको सिसा जस्तो सफा छ। तसर्थ हजुरले दर्शन दिनुभयो। त भगवान्ले भन्नुभयो, हे बाबाजी, हे गुरुजी, जसको मन पवित्र छ, भावना पवित्रहरू छन्, त्यही भावनाले ईश्वरको दर्शन गराउँछ। त्यही भएर मद्दर्शनम हि भूतानाम सर्वश्रेयोपपत्तये, मेरो दर्शन कहिले हुन्छ? जब सम्पूर्ण हृदयका फोहोरो कुरोहरू मेटिएर जान्छ, मन सजिलो हुन्छ। त्यही भएर त्यो भक्तले मलाई देख्न सक्यो। त्यही भएर मन भावना पवित्र राख्नुहोला। मन भावना पवित्र भयो भने, जब मन चङ्गा त कठौतेमा गङ्गा भन्ने एउटा चलन छ कि भारततिर। मन राम्रो छ भने हातमा लिएको कटौराको पानी पनि गङ्गाजल समान हुन्छ, पवित्र हुन्छ। त्यही भएर मनलाई पवित्र पार्नुपर्छ, त्यही भक्तिको एउटा स्वरूप हो। बोलो भक्तवत्सल भगवानको
जय।
अलिकति साउन्डले गर्दा आवाज पनि बसेको छ, त्यही भएर आज धेरै नबोलिकन दिवसीय सत्रमा हजुरहरू आउनुहुनेछ। भोलि सालको पहिलो दिन भगवती माताको दर्शन गरेर हजुरले आफ्नो जीवनको यो साल 81 सालको पहिलो दिनलाई सुरु गर्नुहोला भन्दै धेरै नबोली।